प्रोडक्सनमा मेसिनरी बाहेक अरू चिजहरूमा डिपेन्ड गर्नु पर्दैन। अनि त्यसपछि गएर के छ भने हामीले त्यसलाई सस्टेनेबली लामो समयसम्म उत्पादन गर्न सकिन्छ र लामो समयसम्म इन्कम जेनेरेट गर्न सकिन्छ। अनि एउटा सामान्य म्याथ भनौँ, हाइड्रो पावरको म्याथ। यसमा के हुन्छ भन्दाखेरि एउटा 10 मेगावाट यदि हामीले ड्राई सिजनमा 10 मेगावाट हामीले प्रड्युस गर्न सक्छौँ भनेदेखि हामीले घटीमा $9 million per year त्यसबाट ग्रस इन्कम गर्न सकिन्छ। र त्यसबाट के हुन्छ, हामीले 30% 1/3 चाहिँ अपरेटिङ कस्टदेखि अनेक कस्टहरूमा हामीले हिडन कस्टहरूमा लगाउने भने 6 मिलियन पर इयर चाहिँ के हुन्छ, त्यसबाट नेट इन्कम गर्न सकिन्छ। र हामीले मानौँ ब्याङ्कबाट हामीले इन्ट्रेस्ट लिएका, लोन लिएका थियौँ, त्यो चाहिँ 75% इन्कम चाहिँ त्यो लोनका लागि तिर्नका लागि उपयोग गर्ने हो भने हामीले चाहिँ के छ $4.5 मिलियन चाहिँ हामीले त्यसमा उपयोग गरेका हुन्छौँ र 7 वर्षभित्र हामीले त्यो रेटमा चाहिँ त्यो सबै तिर्न सकिन्छ। र त्यो 7 वर्षसम्म तिर्ने क्रममा पनि के हुन्छ भन्दाखेरि त्यो इनोभेसन सेन्टरको लागि $1.5 million per year income हुन्छ।
के गर्नु? माथि गर्नु, माथि बस्नु सजिलो हुन्छ, माथि बस्नु सजिलो हुन्छ, माथि बस्नु सजिलो हुन्छ।
$1.5 मिलियन पर इयरबाट हामीले वास्तवमा धेरै नै इनोभेसनका कामहरू गर्न सकिन्छ। किन भन्दाखेरि नेपालमा इनोभेटरहरूले पनि इनोभेसन अति एक्सपेन्सिभ छैन र ह्युमन रिसोर्स चाहिँ के छ चिपली एभाइलेबल हुन्छ।
माथि बस्नु भने सजिलो हुन्छ निस्किनलाई हो। निस्किनु पऱ्यो भने गाह्रो हुन्छ नि त। सफा गर्नु
त्यसैले गर्दाखेरि के छ भन्दा हामीले $1.5 मिलियन धेरै नै काम गर्न सक्छौँ भन्ने हाम्रो मान्यता हो।
ठाउँ
यसको एक्जिक्युटिभ बोर्डमा महावीर पुन्जी हुनुहुन्छ, त्यसको अध्यक्ष हुनुहुन्छ र अनि रामेश्वर खनालज्यू हुनुहुन्छ, जो चाहिँ पहिला फाइनेन्स सेक्रेटरी हुनुहुन्थ्यो।
भरे आउँछु नि बाउ, त्यो सोल्टीमा पार्टीमा भरे आउनु है।
त्यसपछि डाक्टर डम्बर नेपाली हुनुहुन्छ, उहाँ हाइड्रो पावर एक्सपर्ट हो, लामो समयको एक्सपिरियन्स छ, नेपालमै काम गरेको एक्सपिरियन्स छ उहाँको।
भोलि भरे बेलुका आउनु, यो सँगै राखेर आए हुन्छ, म लिएर आउँछु नि।
डाक्टर दिनेश भुजु, उहाँ चाहिँ टियुको प्रोफेसर र नास्टको साइन्टिस्ट हो।
के गर्नु आज यो
र अनि एउटा म पनि छु, म ओपन युनिभर्सिटी इनिसिएटिभमा लागेको भएर पनि यो चाहिँ इनिसिएटिभलाई सपोर्ट गर्नुपर्छ भनेर म पनि यसको एक्जिक्युटिभ बोर्डमा छु।
सर आउनुहुन्छ नि तपाईँ जाने? अब हेरौँ।
र यो चाहिँ के छ, यो अर्गनाइजेसन दर्ता भइसकेको अर्गनाइजेसन छ। र हामीले के छ भने हामीले चाहिँ अहिले हाम्रो अब्जेक्टिभ चाहिँ के हो भन्दाखेरि एउटा 10 मेगावाट ड्राई सिजनमा कमसेकम 10 मेगावाट विद्युत उत्पादन हुने एउटा पावर प्लान्ट बिल्ड गर्ने हो यो सेन्टरले। र त्यसका लागि हामीलाई 20 मिलियन डलरभन्दा बढीको फन्डको आवश्यकता पर्छ, जुन चाहिँ एकदम सब्सटेन्सियल लाग्दछ। त्यसमा चाहिँ हामीले के गर्ने भन्दा त्यसको 30% इक्विटी जुन चाहिँ करिब 7 मिलियन हुन्छ, त्यो चाहिँ सिटिजन इनिसिएटिभ, प्राइभेट इनिसिएटिभ र फिलान्थ्रोपिक इनिसिएटिभहरूबाट लिने र बाँकी चाहिँ फाइनेन्सियल इन्स्टिट्युसनहरूबाट लिएर त्यसपछि हामीले यसलाई बनाउने भनेर हामी सोचेका छौँ।
That politics is the move. Politics is the only way we can bring a change. हामीले जति पनि इकोनोमिक डेभलपमेन्ट, जति पनि हामीले इन्भेस्टमेन्टहरू ल्याइरहेछौँ, तर we can go only so far because that development can also stop from the politics side only. So until and unless we bring a political change, हामीले चाहिँ यो कन्ट्रीमा स्टेबिलिटी ल्याउन सक्दैनौँ। So I am really focus on bringing a political change र त्यसबाट चाहिँ करिब यहाँ मैले 20-25 हजार युवाहरूलाई अगाडि बढाएर तिनीहरूलाई पोलिटिकल अवेरनेस गराउँदैछु, किनकि भने युवाहरूको अहिले धेरै नै महत्त्व पर्छ अनि युवा are the future of the country. So until and unless they realize that they need to partake in a political process and become a good leaders, then only we can bring a change. So मैले चाहिँ यो पोलिटिकल अवेरनेस बिल्ड गर्दैछु। कलेज युनिभर्सिटिजहरूमा करिब 40-50वटा गइसकेका छु, नेपाल काठमाडौँको बाहिर पनि गइसकेँ। त्यसपछि मुभमेन्ट फर चेन्ज जापान पनि पुर्याएर ब्याङ्कक पनि पुर्याएँ। सो राइट now Nepal आमा रोइराख्नु भएको छ। सो हाम्रो आमा रोइराख्नु भयो भने हामी के गर्छौँ भने हामी नेपालीहरूले अहिले सबैजनाले त्यो सोच्ने बेला आइसकेको छ। So that is why I'm here. मेरो नेपाल आमाले मलाई बोलाउनु भएको छ र नेपाललाई पहिला विकास गर्नुको भन्दा पहिला अहिले देश बचाउन जरुरी छ र त्यो देश बचाउनुको लागि we are starting this movement. So I'm here to ask to give us a support for this movement so that we can bring a political change. So I really believe we need a one good leader. अब अलिकति एउटा यो इक्जाम्पल हेर्ने हो भने एकजना लिडरले नि गरेर आएर सिङ्गापुर पनि चेन्ज भएको।
यताको लाइट पनि बाल्यो भने यताको लाइट।
1960s मा Singapore was poorer than Nepal, तर त्यहाँ एउटा ली क्वान you जस्तो व्यक्ति आएर पोलिटिकल पावरमा मलाई ल्याइदियो, आज यो कन्ट्रीलाई म श्रीलङ्का जस्तो बनाइदिन्छु भन्नुहुन्थ्यो। तर आज श्रीलङ्का त त्यहीँको त्यहीँ छ, तर look at where Singapore is.
It is one of the most developed country with almost per capita income of $62,000. South Korea पनि एकजना व्यक्तिले नै बनाएको, चेङ लिउ भन्ने एउटा लिडर्स। जबकि साउथ कोरिया, हामी कोरियन वारबाट कोरिया एकदम ध्वस्त भएको देश, एट 60s south कोरियामा $100को पर क्यापिटा इन्कम मात्रै थियो। But look at where South Korea is today. त्यस्तै गरेर तपाईँको मलेसिया पनि महातिरजीले बनाएको मुस्लिम कन्ट्रीलाई भने हाम्रो देशमा हामीले किन नबनाउन सक्ने? So we lack a visionary leader in this country that we need to bring the youth, and we really need to mobilize the youth to have them take part in politics. मैले जति पनि युथहरूलाई कुरा गर्दाखेरि they are extremely disenfranchised. मैले पोलिङ गर्दाखेरि between 2 to 4% they only want to talk politics.
सामाजिक कार्यक्रमको लागि छुटाउने गरेको छु। गैर आवश्यक अभियान सुरु भए त म पनि यही अभियानमा सहभागी भए विभिन्न सामाजिक कार्यहरू गर्दै आइरहेको छु। गैर आवासीय नेपाली संघ हाम्रो सुन्दर मातृभूमिमा समृद्ध बनाउने उद्देश्यले स्थापना भएको सर्वविदितै छ। विदेशमा रहँदा मातृभूमिप्रति त उत्तरदायित्व र जिम्मेवारी बोधबाट जन्म भएको गैर आवासीय नेपाली संघलाई नेपाल समाज र सरकारले दिएको सम्मानबाट त्यही जिम्मेवारी झनै बढेको महसुस गरेको छु। आज गैर आवासीय नेपाली संघलाई सरकारले विधिवत रूपमा दर्ता गरेको यो ऐतिहासिक घडीमा गैर आवासीय नेपाली संघ यो विश्व सम्मेलनमा उपस्थित हुनु पाउँदा तपाईँ हामी गर्व महसुस हुनु स्वाभाविकै हो। अध्ययन, पेसा, व्यवसाय वा अवसरमा समान बन्न खोजेमा तपाईँ हामी विश्व जुनसुकै कुनामा पुगे पनि नेपालको कला, संस्कृति, भाषा, साहित्यको प्रचार प्रसार गरी देश चिनाउने काम गरिरहेका छौँ। त्यसै धार्मिक, सांस्कृतिक र प्रकृति ती रूपमा सम्पन्न हाम्रो मुलुकको पहिचान विश्वमा स्थापित गर्न गैर आवश्यक नेपालीहरूको भूमिमा महत्वपूर्ण हुँदै आएको छ। गैर आवासीय नेपाली संघ पालमा निदरल्यान्ड हेगस्ती अन्तर्राष्ट्रिय न्यायालयमा परिसरमा स्थापित बुद्ध मूर्ति होस् या बुद्ध नेपालमा जन्मेको हुन् भन्ने अभियान नै किन नहोस्, नेपाल चिनाउने चलिएको महत्वपूर्ण कदमहरू हुन यसै नेपालका पर्यटक प्रवर्धनमा महत्वपूर्ण योगदान पुर्याउने आशा गरेको छु। किनभने सुन्दर नेपाललाई समुद्र बनाउने आधार भनेकै जल, जमिन र पर्यटक हो। त्यसैले पछिल्लो समय गैर आवासीय नेपालीहरूको ध्यान यसैमा गएको छ। त्यसका लागि जल विद्युत विकासका लागि गैर आवासीय नेपालीहरूको समय लगानी प्रक्रिया अगाडि बढेको छ। सामूहिक कृषि फार्महरूमा सञ्चालन गर्न गैर आवासीय नेपालीहरूको संख्या बढ्दैछ। यो नै नेपालको समृद्ध बनाउने आधार भएको कुनै शङ्का छैन। समग्रमा गैर आवासीय नेपाली संघ समाज संस्था हो। त्यसैले गैर आवासीय नेपाली संघ संस्था भएकादेखि नै नेपाल विभिन्न सामाजिक क्रियाकलाप भइरहेको छ। एएनसीसी एक सामाजिक कार्य भन्ने संघ अभियान नेपालमा विभिन्न जिल्लामा विभिन्न परोपकारी कार्यहरू भएको छ। पशुपति निर्माण भएको क्रियापुत्री भवन, चितवनमा निर्माण भएको बुद्ध श्रम, फुलकुमारी मातो मेमोरी अस्पताल केही महत्वपूर्ण उदाहरण हुन्। यसबाहेक पनि वार्षिक करोडौं लगानी सामाजिक क्षेत्रमा भइरहेको छ। कति एनआरएन साथीहरूले व्यक्तिगत रूपमा सहयोग गर्नुभएको छ भन्ने कति संस्थागत रूपमा पनि सहयोग गर्नुभएको छ। जसले जसरी सहयोग गरे पनि त्यसको लाभ नेपालीले लिन पाएका छन्, त्यो नै महत्वपूर्ण पक्ष हो। त्यही सिलसिलामा मैले समुद्री सतहदेखि 3710 मिटर उचाइमा रहेका मुस्ताङको मुक्तिनाथमा 32 फिट अग्लो बुद्धको मूर्ति स्थापन प्रक्रिया सुरु गरेको छु। त्यस पुनित कार्यका लागि मैले व्यक्तिगत रूपमा 1 करोड सहयोग गरेको छु। त्यसको पहिलो पुस्तकमा रु 25 लाख हस्ताक्षर गरिसकेको छौँ। 32 फिट अग्लो ढुङ्गाको बुद्ध मूर्ति निर्माण कार्य सुरु भइसकेको छ। बाँकी किस्ता पनि दिने तयारी जुटेको छु। नेपालकै अग्लो बुद्ध मूर्ति निर्माण गर्न 1 करोड 80 लाख 1 करोड 80 लाख भन्दा बढी लाग्ने अनुमान गरेको छ। त्यसैले नेपालको पर्यटक प्रवर्धनमा महत्वपूर्ण टेवा पुर्याउने यो अभियान अन्य गैर आवश्यक नेपालीसँग पनि हातोमालो लागि अनुरोध गर्दछु। पवित्र मुक्तिनाथ क्षेत्रमा स्थापना हुने यो बुद्ध मूर्ति पर्यटक प्रवर्धन गरी नेपाललाई धार्मिक पर्यटक गन्तव्य बनाउने सकिने प्रबल सम्भावना छ। किनभने नेपाल हिन्दू र बुद्ध धर्मको सङ्गमस्थान मानिन्छ। नेपालमा रहेका विश्व प्रसिद्ध धार्मिक स्थलको पहिचान र प्रवर्धन गर्न सके नेपालको अर्थतन्त्रमा महत्वपूर्ण टेवा पुग्ने निश्चित छ। त्यसैले नमो बुद्धबाट पशुपति लुम्बिनी हुँदै मुस्ताङलाई धार्मिक पर्यटक क्रिया गन्तव्य कायम गर्न सके नेपालको आर्थिक समृद्धि टाढा छैन। त्यसैले यो अभियानमा यहाँहरू सबैको साथ सहयोग रहने अपेक्षा गरेको छु। साथै मैले ग्रामीण क्षेत्रका बालबालिका शैक्षिक विकासका लागि अमेरिकामा earn education across rural Nepal नामका संस्था स्थापना गरिसकेको छु। नेपालमा समेत ती नामका संस्था स्थापना गरेर मुस्ताङ, डोल्पा, काभ्रे लगातार जिल्लाबाट पाइलट परियोजना रूपमा तत्काल काम सुरु गर्न लागेको छौँ।
यहाँ तपाईँहरूले देख्नुहुन्छ यस्तो किसिमको अवस्थामा ट्युबरक्लोसिस लागेको रोगीलाई समाजले अपहेलना गर्ने, औषधि नभएर मर्नुपर्ने अवस्था र यङ जेनेरेसनहरूलाई लागेपछि यसले आर्थिक स्थितिमा पनि एकदम नराम्रो अवस्था भएकोले यसले ब्रिटेन नेपाल मेडिकल ट्रस्टले यसमा काम सुरु गर्यो। अनि बिस्तारै काम सुरु गर्दै जाने दौरानमा समुदायसँग मिलेर पनि काम सुरु गर्यो। र तपाईँहरूले यहाँ देख्नुहुन्छ बाटो घाटोको असुविधा हुँदाखेरि डोकोमा बोकेर ल्याएर ट्युबरक्लोसिसको औषधिहरू उपचार गर्यो बिरामीलाई। पहाड आफैमा एउटा चुनौती होइन, तर पहाडलाई व्यवस्थापन गर्न नसक्दा एकदम धेरै पहाडी जस्ता चुनौतीहरू हुन्छन् भन्ने कुरा धेरै कुराहरू सिकेर बुझेर विभिन्न किसिमको कामहरू गर्दै गयो। अनि त्यसपछि के थाहा भयो भने हामीहरूले एक ठाउँ दुई ठाउँमा मात्रै काम गरेर पुग्दैन, अझ बढी ठाउँमा काम गरौँ भनेर पूर्वका थुप्रै जिल्लाहरूमा यी कार्यक्रमहरू सुरु गरे। बिस्तारै बिस्तारै काम अगाडि बढ्दै गयो र पूर्वमा ब्रिटेन नेपाल मेडिकल ट्रस्ट भन्ने चाहिँ ट्युबरक्लोसिसको काम गर्ने भन्ने पर्यायवाची नै बन्यो तत्कालीन नेपाल सरकारसँग मिलेर। अनि त्यसपछि फेरि अगाडि बढ्दै जाँदाखेरि समुदायमा काम गर्दै जाँदाखेरि के अनुभव भयो भने खालि स्वास्थ्यकर्मी र औषधिहरूले मात्रै समुदायको स्वास्थ्यलाई राम्रो पार्न सक्दैन रहेछ। यसमा समुदायका मानिसहरूलाई इन्भल्भ गरेर उहाँहरूलाई सिकाएर उहाँहरूसँग सिकेर उहाँहरूका समस्याहरू के रहेछ, विशेष गरी स्वास्थ्यका समस्याहरू भन्ने बुझेपछि अनि काम गर्न सजिलो हुन्छ भनेपछि समुदायमा काम गरियो। त्यसपछि काम गर्दै जाँदाखेरि विशेष गरी ट्युबरक्लोसिस र अन्य स्वास्थ्यका समस्याका क्षेत्रहरूमा कसरी राम्रा किसिमका औषधिहरू, चाहिने मात्रै औषधिहरू प्रयोग गरेर काम गर्न सकिन्छ भनेर समुदायमा औषधिहरूको प्रयोग कसरी गर्ने भन्ने बारेमा छलफल सुरु भयो, सरकारसँग काम गर्यो। अनि त्यसपछि फेरि काम गर्ने दौरानमा के थाहा भयो भने केवल स्वास्थ्यकर्मीहरूसँग मात्रै काम गरेर नहुने रहेछ। समाजमा गाउँमा विशेष गरी यदि महिलाहरूसँग काम नगर्यो भने परिवारको र समुदायको स्वास्थ्यमा सकारात्मक असर पर्न सक्दैन भन्ने भावनाले प्रेरित भएर ब्रिटेन नेपाल मेडिकल ट्रस्टले महिलाहरूसँग काम गर्न सुरु गर्यो। उहाँहरूलाई प्रौढ शिक्षा दिएर स्वास्थ्यको बारेमा भन्न सुरु गर्यो। त्यसले गर्दाखेरि एउटा निकै सकारात्मक उपलब्धि हासिल भयो। यो काम गर्दै जाने दौरानमा विभिन्न किसिमका चुनौतीहरू नभएका पनि होइनन्। एकजना ब्रिटेन नेपाल मेडिकल ट्रस्टमा लामो समयदेखि काम गरिरहेका एकजना कर्मचारीले मलाई पूर्वमा जाँदाखेरि भनेका थिए, यी पूर्वका पहाडहरूलाई मैले छिचोलेको छु, डोकोमा औषधिहरू बोकेको छु र त्यो डोकोमा बोकेको औषधिले मेरो कपाल हराएको थियो। तर अहिले जब मैले यहाँ देख्छु कि विभिन्न ठाउँहरूमा बाटो घाटो पुगेर क्षयरोगका बिरामीहरू मर्न पर्दैन, तब मलाई चाहिँ मैले आफूले निकै राम्रो काम गरेको छु भन्ने अनुभव हुन्छ भनेर भन्नुभएको थियो। यसै कारणले गर्दाखेरि मलाई के लाग्छ भने हामी समुदायसँग जब मिलेर काम गर्छौँ, समुदायमा काम गर्दाखेरि उनीहरूका कुराहरू सुन्दाखेरि र विभिन्न किसिमका समस्याहरूलाई आत्मसात गरेर समस्याको समाधान गर्दाखेरि चाहिँ एकदमै राम्रो हुन्छ। त्यसै कारणले गर्दाखेरि हामीले अहिले नेपाल सरकारसँग, विभिन्न गैर सरकारी संस्थाहरूसँग, कम्युनिटीमा रहेका संस्थाहरूसँग मिलेर काम गरिरहेका छौँ र यही सिलसिलामा हामी तपाईँहरूसँग पनि मिलेर काम गर्न इच्छुक छौँ। तपाईँहरू यहाँ जतिजना हुनुहुन्छ हरेक व्यक्तिले धेरैजना नेपालीहरूको प्रतिनिधित्व गर्नुहुन्छ र मलाई के भन्नु मन छ भने, निधारमा लगाए मेरो देशको माटो चन्दन बनिदिन्छ, मेरो देशको हावामा छरिएको लाली गुराँसको सुगन्ध छ, तर त्यो सुगन्धलाई, चन्दनको बासनालाई आनन्द बनाई आमाको आँगनमा छर्न, बाबाको बगानमा भर्न तिमीहरूको हातहरूको जरुरत पर्दछ। र अब मेरो सहकर्मीले हामीले साँच्ची नै के गरिरहेको छौँ त समुदाय भन्ने बारेमा तपाईँहरूलाई छोटो परिचय दिनुहुन्छ।
सोचाइ के छ भनेदेखि स्कुलमा कम्प्युटर दियो भने यही पुस्तकालय बन्ने भन्ने हुन्छ। तपाईँको घरमा कम्प्युटर भयो, तपाईँले ब्रिटिस लाइब्रेरी एक्सेस गर्नुभयो भने सक्ने हुनुभयो भने त्यो ई पुस्तकालय बन्ने होइन। यी पुस्तकालयको कोर कुनै ठाउँमा एउटा रिपोजिटरी बनेको हुन्छ, लाइब्रेरी किसिमबाट स्ट्रक्चर डिजिटल इन्फर्मेसन हुन्छन्, त्यसलाई तपाईँले त्यो विशेष कोर थियो त्यो भयो भने मात्रै तपाईँले एक्सेस गर्न सक्नुहुन्छ। त्यस कारणले इम्फेसिस भनेको त्यो हार्ट भएन भनेदेखि यताउता हात खुट्टा भयो भने के हुँदैन। त्यसैले अहिले हात खुट्टाका धेरै कुरा भए जस्तो लाग्छ मलाई। त्यो चाहिँ नि त्यो कोर चाहिँ नि थिएन 5 वर्षसम्म। त्यो हामीले ओपन लर्निङ एक्सचेन्ज नेपालसित मिलेर ई पुस्तकालय भनेर नेपालमा थाल्यौँ। अहिले भनेको ई पुस्तकालय भने त्यही कोरलाई एक्सेस गर्ने कुरा भइरहेछ, तर त्यो सिड मात्रै हो, त्यसले national interest overall completely long term serve गर्दैन। त्यसमा गभर्मेन्ट, युनिभर्सिटिज सबैजना इन्भल्भ हुनुपर्छ, कन्टेन्ट डेभलपमेन्ट हुनुपर्छ। कन्टेन्ट भएन भने युरोपियन इकोनोमिक कमिसनले रिसर्च गर्दाखेरिमा भियतनाममा, इन्डियामा, सिलोनमा भएका कामहरू हेर्दाखेरिमा लोकल ल्याङ्ग्वेजमा कन्टेन्ट नभएन भनेदेखि रुरल एरियाजका डेभलपमेन्टहरू एजुकेसनबाट हुने बहुतै लिमिटेड हुन्छ। त्यसैले त्यसमा ध्यान दिनुपर्नेछ। यी पुस्तकालयभन्दा कम्प्युटर किन्ने होइन, कम्प्युटर त बजारमा किनेर जहिले पनि ल्याउन सकिन्छ।
हाम्रो निवर्तमान अध्यक्ष जीवा लामिछानेजी र उहाँको टोलीलाई पनि मैले धन्यवाद दिनुपर्ने हुन्छ, किनभने उहाँको कार्यकालमा हेल्प नेपाल नेटवर्कसँग उहाँहरूले एउटा समझदारी पत्रमा हस्ताक्षर गर्नुभयो र त्यो समझदारी पत्रका कारणले गर्दाखेरि ई लाइब्रेरीका कामहरू उहाँहरूले नेपाल लाइब्रेरी फाउन्डेसनसँग मिलेर र अन्य कैयौं शिक्षा र स्वास्थ्यसँग सम्बन्धित कामहरू हेल्प नेपाल नेटवर्कसँग मिलेर गरिआउनु भएको छ। त्यसको लागि तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद र नयाँ यो कार्यकालमा पनि यो समझदारी पत्र अनुरूप नै काम हुँदै जानेछ भन्ने मैले आशा लिएको छु। आज मलाई अलिकति खुसी लागेको छ किनभने तपाईँहरूले यो मञ्च दिनुभयो र अलिकति दुःख पनि लागेको छ किनभनेदेखि यहाँ आज एनआरएनए को निर्वाचन भइदिए भए सम्भवतः यो हल टनाटन हुन्थ्यो होला। परोपकारको कुरा गर्न यो सेड्युलमा सबै परोपकारका बारेमा कुरा हुने, परोपकारको प्रवर्धनमा काम गरिरहेका मान्छेहरूले बोल्ने भनेको हुनाले हल आधा पनि भरिएको छैन र यो चाहिँ हाम्रो समाजको विडम्बना हो। र यो विडम्बनाकै कारण हेल्प नेपाल नेटवर्क किन सुरु भयो भनेर म त्यसमा अलिकति मेरो धारणा राख्न चाहन्छु र तपाईँहरू जस्ता मान्छेहरू र हामी जस्ता मान्छेहरूले किन गर्न आवश्यक भयो र परोपकारलाई अलिकति फराकिलो परिधिमा किन हेर्न आवश्यक भयो भनेर म त्यसमा बोल्न चाहन्छु। मलाई 10 मिनट मात्रै समय दिएको छ, त्यस हुनाले म त्यसैभित्र सकाउन चाहन्छु। यो अहिले तपाईँको यहाँ जे देखियो, मैले भने नि हिजोसम्म चुनाव हुँदाखेरि यहाँ ठुलो चहल पहल थियो, यहाँ धेरै सयौंको संख्यामा बाहिरबाट आउनुभएका नेपालीहरू, गैर आवासीय नेपालीहरूको भेला थियो। तर आज परोपकारको कुरा भनेको खास काम गर्ने कुरा हुँदाखेरि चाहिँ धेरै थोरै उपस्थिति देखियो। नेपालमा मात्रै होइन, विदेशमा पनि दुई किसिमका समुदाय देखिन्छन्, एउटा गर्ने र एउटा चाहिँ गफिने। र त्यो गफिने समुदाय जहिले पनि चुनाव हुँदाखेरि भोट हाल्नको लागि ठुला ठुला कुरा गर्छन् तिनले, फेसबुकमा बडो आदर्शका कुरा गर्छन् तिनले, यसै गरी मञ्च पाउँदाखेरि बडो देश बनाउने कुरा गर्छन् तिनले, तर गर्न चाहिँ वास्तवमै केही गर्दैन। तर अर्को एउटा समुदाय छ र त्यो समुदायका धेरै प्रतिनिधिहरू यहाँ बसिराख्नु भएको छ। उहाँहरूले कुरा मात्रै होइन, कामै गरेर देखाइदिनु भयो र उहाँहरूले गरेको कामबाट हामी जस्ता नेपालमा बसेर केही गरौँ भन्ने मानिसहरूलाई धेरै प्रेरणा मिलेको छ। त्यसै भएर गैर आवासीय नेपाली साथीहरू जसले यो देशको लागि भित्र मनदेखि लिएर साँच्चीकै गर्नु भएको छ र खल्तीभित्र हात हालेर पैसा झिक्नु भएको छ र यहाँ पीडा पर्दाखेरि, यहाँ दुःख पर्दाखेरि, यहाँ कसैलाई खाना पुगेन, यहाँ कसैको उपचार भएन, यहाँ कुनै बाल आश्रय चलेन, यहाँ कुनै वृद्ध आश्रम चलेन भन्दाखेरि सधैँ पैसा झिकेर सहयोग गर्नुभएको छ। ती सबैलाई हामी सबैले नमन गर्नुपर्छ र उहाँहरूको लागि हामी एकचोटि ताली बजाइदिन्छौँ। र जसले गर्नु भएको छैन उहाँहरूलाई गराउने जिम्मेवारी हाम्रो हो। किनभनेदेखि तिनै नगर्ने नेपालीहरूको संख्या नेपालमा तपाईँको हामी जस्तै, मैले अघि भने जस्तै थोरै छ, तर देश बदल्ने क्षमता तिनीहरूमै थियो। बाहिर बस्ने नेपालीहरूमा नै देश बदल्ने क्षमता तिनीहरूमै थियो, तर हामी सबै कैयौँ स्थितिमा निष्क्रिय भएर बसेका छौँ। मैले बारम्बार भन्ने गर्छु, यो देश बिगारेको गाउँ गाउँमा बस्ने दिनदिनै श्रम गरेर खाने 80% नेपालीहरूले होइन। यो देश बिगारेको तपाईँ र हामी जस्ता शिक्षित समुदायका सधैँ भाषण गर्ने, देश कसरी बनाउने भनेर भाषण गर्ने, 5 तारे होटलमा कार्यपत्र प्रस्तुत गर्ने र सधैँ टेलिभिजन र रेडियोमा अन्तर्वार्ता दिने, पत्र पत्रिकामा लेख लेख्ने हामी जस्ता नेपालीहरू र हाम्रै परिवारका सदस्यहरू जिम्मेवार छन्। यो मैले बारम्बार भन्ने गरेको छु। त्यसै भएर यो देश बिग्रियो भनेर हामीले पहिला राजनीतिज्ञहरूलाई गाली गर्नुभन्दा पहिला हामीले आफूतिर फर्केर हेर्न जरुरी छ। र आफूतिर फर्केर हेर्दा राति सुत्ने बेलामा एकचोटि हामी सोचेर हेरौँ, साँच्चीकै यो देश बनाउनको लागि हाम्रो तहबाट हामी पढेका, लेखेका, देखेका र अलिकति बुझेका भनेर आफूलाई ठान्ने नेपालीको हैसियतले हामीले के गर्यौँ भनेर एकचोटि प्रश्न गर्नै पर्छ। यो देश यस्तो देश हो जहाँ अस्ति भर्खर कनकजी यहाँ हुनुहुन्छ, हिमालको खबर पत्रिकाको प्रकाशक, उहाँको पत्रिकामा गरिबीको बारेमा एउटा कभर स्टोरी थियो। तपाईँ र हामीले अनुमान पनि गर्न सक्दैनौँ कि परिवार छोराछोरीलाई र श्रीमतीलाई पर्याप्त खाना दिन नसकेपछि, दसैँमा एक छाक मासु खुवाउन नसकेपछि ती घरका मुलीले आत्महत्या गरेर मरे। तपाईँ र हामीले अनुमान पनि गर्न सक्दैनौँ छोरीलाई पक्षाघात भएपछि, श्रीमान अशक्त भएपछि त्यो दुईजना छोरीलाई हस्पिटलको पछाडि लगेर रुखमा झुन्ड्या विष खुवाएर मारी, आमाले मारी। र कर्णालीमा यस्ती आमा थिइन् जसले आफ्नो सानो बच्चालाई दुध खुवाउन खोज्दा दुध आएन, घरमा खाना खुवाउन केही पनि खाना छैन, अँगालोमा बाँधेर कर्णालीमा हाम फालेर आत्महत्या गरे। र चेपाङ बस्ती छ जहाँ धेरै साथीहरूले सहयोग गरिराख्नु भएको छ, त्यो बस्तीमा एकजना बच्चाले उनीहरूको लागि भात, फुकको भात खानु भनेको दसैँ आए सरह हुन्छ। त्यो बच्चाले 3 दिन 4 दिनसम्म खाना नपाएपछि बाहिर गएर घाँस भेट्टाएछ त्यो चौरमा, र त्यो घाँस खाँदाखेरि घाँटीमा घाँस अड्केर मर्यो। र त्यस्तो देशमा बस्ने हामी जस्ता नागरिकहरू जो सुट लगाएर यसै गरी मञ्चमा बसेर भाषण गर्छौँ, हाम्रो जिम्मेवारी छैन र यो जिम्मेवारी सिर्फ नेताहरूको मात्रै हो भनेर भन्नु भनेको लज्जाको विषय हो। र यही देशमा हुर्केको हुनाले सम्भवतः उपेन्द्रजीले भन्नुभयो, मलाई यो गरिब देशको धनी नागरिक, गरिब अरबपति नागरिक हुनुमा गौरव होइन, लज्जा छ भनेर भन्नुभयो। र उहाँले त्यो लज्जा बोध कहिलेकाहीँ प्रेरणाको स्रोत पनि हुन्छ, किनभने तपाईँलाई दोषको अनुभूतिले मान्छेलाई प्रेरित गर्छ र उहाँले कति गर्नुभएको छ भन्ने तपाईँ हामी सबैलाई थाहा छ। र यो कारणले गर्दाखेरि हामीले भन्ने गरेको, हेल्प नेपालमा भन्ने गरेको के हो भने हामी दुई तहमा सोच्ने गरौँ। सबभन्दा पहिला हामी आफू गरौँ र आफू उदाहरण भएर देखाउँ। उदाहरण भनेको घमण्ड गर्नको लागि होइन, उदाहरण भएर किनभनेदेखि यहाँ हरेक नेपालीले देखाउनै पर्यो र देखाउनको लागि हामीले आफ्नो खल्तीमा हात हालेर झिक्नु पर्यो, नेताहरूलाई मात्रै गाली गरेर बसेर काम छैन। त्यसै भएर हेल्प नेपाल नेटवर्कको एउटा मूल मन्त्र थियो, नेपालको लागि नेपालीले गरौँ। यहाँ हरेक अधिकांश गैर सरकारी संस्थाहरू विदेशी दाताहरूको सहयोगले चल्छ र धेरै कतिपयले राम्रो काम पनि गरेका छन्, तर धेरै गैर सरकारी संस्थाहरूलाई तपाईँहरूलाई थाहा नै छ, विदेशीले दिएको पनि खायो, नेपाल सरकारले दिएको पनि खायो, अनि त्यहाँबाट सरकारले केही गरेन भनेर गाली गर्यो। त्यसै भएर हामीले के भन्यौँ भने पहिलो दायित्व हाम्रो हो, हामीले झिक्ने हो, हामीले गर्ने हो र हामीले सकेनौँ भने अनि विदेशीको सहयोग लिने छँदैछ।
त्यसो भनेर हामीले करिब 12 वर्ष अगाडि हेल्प नेपाल नेटवर्कको सुरुवात गरेको थियौँ र सुरुवाती फेजमा हामीलाई अहिले पनि सहयोग गरिराख्नु भएको छ, जीवाजीले सहयोग गरिराख्नु भएको छ, उपेन्द्रजीले, यहाँ अरू धेरै साथीहरू छन्, सबैको नाम लिएर साध्य चल्दैन। सबैले हामीले सुरु गरेपछि अहिले हामीले 10-12 वर्षको अवधिमा 50वटा भन्दा बढी स्कुलहरू, कक्षा कोठाहरू, कतिपय ठाउँमा स्कुलै पनि निर्माण गरिसक्यौँ, 40वटा जस्तो पुस्तकालय निर्माण गरिसक्यौँ र धुलीखेलमा एउटा ठुलो बाल आश्रय बन्दैछ। अब 6-7 महिनापछि हामीले त्यहाँ 40 जना बालबालिका राख्छौँ। गुङ्गुमा हेल्थ पोस्ट चलाएको छौँ, सर्लाहीमा अर्को हेल्थ पोस्ट बन्दैछ र अछाममा हामीले भर्खरै अर्को हेल्थ पोस्ट बनाउन सुरु गरेको छौँ। हामी भनेर भन्दाखेरि त्यो हेल्प नेपाल नेटवर्क भन्न खोजिएको होइन, त्यो हेल्प नेपाल नेटवर्कलाई सहयोग गर्ने हरेक नैतिक आर्थिक सहयोग गर्ने हरेक दातालाई भन्न खोजिएको, हामी त केवल माध्यम मात्रै हौँ, हामी विश्वासिलो माध्यम भएर काम गरेका मात्रै हौँ। र हामीलाई यसरी सहयोग गर्ने क्रममा विदेशमा बस्ने प्रशस्त नेपालीहरूले सहयोग गर्नु भएको छ र हाम्रो मूल आधार भनेको गैर आवासीय नेपालीहरू नै हुनुभएको छ आजसम्म। त्यसो हुनाले गैर आवासीय नेपालीहरूको लागि हामी फेरि एकचोटि ताली बजाउनु पर्ने हुन्छ। अब हामीले यसरी काम गर्दै जाँदा हामीलाई एउटा के महसुस भयो भनेदेखि हामीले चाहेको बेलामा केही पनि गर्न नसक्ने, जस्तो सल्यानमा एउटा स्कुलको दुईटा कक्षा कोठा चाहिँ बाढीले बगायो भनेर हामीलाई कसैले सहयोग माग्न आयो भने हामीले के भन्नु पर्यो भनेदेखि 1.5-2 वर्ष पर्खिनुहोस् है, हामी पैसा जम्मा गर्छौँ अनि बनाइदिन्छौँ भन्नु पर्यो। त्यो भन्नुको अर्थ के हो भने वर्षको 7-8 महिना त ती विद्यार्थीहरूले घाममा बसेर बाहिर चौरमा बसेर पढ्ला, तर 3-4 महिना बर्खाको बेलामा कहाँ बसेर पढ्ने? 3-4 महिना स्कुल जान नपाउनु भनेको तपाईँ र हामी हाम्रो छोराछोरीले 3-4 महिना स्कुल जान पाएनन् भने कस्तो महसुस होला सोचेर हेरौँ। र त्यो पीडा, अरूको पीडा महसुस गर्न सक्ने सोचलाई हामीले परोपकार भनेर भन्ने गरेको छौँ। त्यसै भएर हामीले के सोच्यौँ भने अब भएन एउटा 10 करोड रुपियाँको अक्षय कोष बनाउनु पर्यो, ताकि कुनै पनि बेला जेन्युइन निड भएका कोही पनि साथीहरू आइहाल्नु भयो भनेदेखि उहाँहरूलाई हामीले सहयोग गर्न सकौँ भनेर एक वर्ष अगाडि हामीले 10 करोड रुपियाँको परोपकारी अक्षय कोष बनाउने घोषणा गर्यौँ र त्यसमा पहिलो दाता हाम्रो जीवाजी नै बन्नुभयो र त्यसपछि अन्य धेरै साथीहरूले दिएर अहिले एक वर्षभित्रमा हामीले 4 करोड रुपियाँ सङ्कलन गर्यौँ। अस्ट्रेलियामा, साउथ कोरियाबाट सुरु भएको थियो, अन्य साथीहरूले दिइराख्नु भएको थियो। साउथ कोरियामा तपाईँको यति मेहनत गर्ने त्यो 15-16 घन्टा काम गर्ने साथीहरूले सानो 2 घन्टाको कार्यक्रममा 15 लाख रुपियाँभन्दा बढी सहयोग गर्नुभयो। हामी अस्ट्रेलिया गएँ, म अस्ट्रेलियाको 6वटा सहरमा 1 करोड 18 लाख रुपियाँ सङ्कलन भयो। र त्यसै गरी तपाईँको युरोप गएँ, युरोपमा 50 लाख रुपियाँ सङ्कलन भयो। र अस्ति बेलायतमा एकै दिनमा एक दिनको कार्यक्रममा 1 करोड 7 लाख रुपियाँ जम्मा भयो। र त्यो सबै तपाईँहरू साथीहरू जो यहाँ उपस्थित हुनुहुन्छ आज परोपकारको कुरा पनि सुन्नुपर्छ भनेर आउनुभयो, तपाईँहरू जस्तै मनकारी साथीहरूले दिएको पैसा हो। र ती सबै साथीहरूले यति धेरै सहयोग नगरेको भएदेखि हामीले त्यो गर्न सक्दैनौँ र हामी अब छिटै नै धेरै कामहरू त्यो अक्षय कोषबाट गर्न सक्छौँ। यसमा मैले अब अन्त्यमा भन्नै पर्ने एउटा कुरा चाहिँ के हो भनेदेखि यहाँ तपाईँहरू सबैजना हुनुहुन्छ, हामी यहाँ मञ्चमा बसेका छौँ, हामी यसरी भाषण गर्नुको साथमा, हामी निर्वाचन गर्नुको साथमा, निर्वाचन यो देशको निर्वाचन होस् अथवा एनआरएनको निर्वाचन होस्, हो निर्वाचन हुनुपर्छ, सबै कुरा हुनुपर्छ, राजनीतिका कुरा हुनुपर्छ, तर परोपकारलाई बिर्सियो भनेदेखि त्यो मन कहिले पनि सदाचारी हुँदैन। र हामीले परोपकारको माध्यमबाट विकास गर्न खोजेको सदाचारको भावना हो। र जब सदाचारको भावनाको विकास हुन्छ, तपाईँ राजनीति गर्नुहोस्, व्यापार गर्नुहोस्, तपाईँले जुनसुकै काम गर्नुहोस्, त्यो सदाचारी नै हुन्छ। र यो देशको विकास नभएको सबभन्दा ठुलो सदाचारको अभावले हो। र यसमा कसैले शङ्का नगरे हुन्छ। राजनीतिक अस्थिरताका कुरा गर्छौँ हामी, संसारभर राजनीतिक अस्थिरता भएका धेरै देशहरू छन्, तर हामी भ्रष्ट मध्येको एउटा देशमा किन पर्यौँ भनेदेखि हामीले प्रशासनमा गयौँ, हामी न्यायपालिकामा गयौँ, हामी बाहिर बसेर खुब गाली गऱ्यौँ, आदर्शका कुरा गऱ्यौँ, तर आफ्नै परिवारमा बाउले, काकाले, भाइले, भतिजाले भ्रष्टाचार गर्दा कतिजनाले प्रश्न उठाए र त्यो प्रश्न नउठाउने हो भने यो देशमा भोलि संविधान लेखियोस्, जस्तो सुकै किसिमको संविधान लेखियोस्, यो देशमा कुनै पनि हालतमा विकास हुँदैन। किनभने तल तल गाउँ गाउँसम्म भ्रष्टाचारले यसरी जरा गाडिसक्यो कि हाम्रो तहबाट हामीले त्यसलाई बदल्न सकेनौँ भने, त्यो सदाचारी समाजको निर्माण गर्न सकेनौँ भने, त्यो परोपकारी समाजको निर्माण गर्न सकेनौँ भने यो देश बदलिँदैन। र यो देश बदल्नको लागि म धेरै नेताहरूसँग अहिले पनि आउनुहुन्छ, उहाँहरूलाई बेला बेलामा भन्ने गर्छु, कहिले बदल्ने भनेर भन्दाखेरि होइन, हामीले त यो परिवर्तनको ज्वाला हामीले बोकेर हिँड्यौँ, हामी पछि हाम्रा सन्तानले बोकेर हिँड्छन्। म उहाँहरूलाई भन्ने गर्छु, त्यो भनेको लाचारी हो, त्यो भनेको तपाईँहरूको विफलता हो। जो सफल हुन्छ त्यसले परिवर्तन आफ्नै आँखा अगाडि गरेर हेर्छ र आफ्नै जीवनकालमा त्यो परिवर्तन हेरेर मर्छ। त्यसै हुनाले तपाईँ र हामी यो प्रतिबद्धता गरौँ, व्यक्तिगत रूपमा गरेर हुँदैन भनेर नसोचौँ। तपाईँहरू बाहिर बसेर गर्नुहोस्, हामी नेपालमा बसेर गर्छौँ, गरेरै छोड्ने हो र परिवर्तन हेरेरै मर्ने हो।
यस मन्त्रालयको मूल कार्यक्षेत्र पनि बाल बालिका, महिला, ज्येष्ठ नागरिक तथा अपाङ्ग क्षेत्र छन् र यहाँ अहिले जुन जति वक्ताज्यूहरूले बोलिराख्नु भएको छ उहाँहरूले मुख्य गरिकन महिला, बाल बालिका, अपाङ्ग, ज्येष्ठ नागरिक सम्बन्धी नै बोल्नु भएको छ र उहाँहरूले गरिआएको कार्यक्षेत्र पनि यी क्षेत्रमै छन्। यो नेपालको जनसङ्ख्यामा पनि 50% भन्दा बढी महिलाले ओगटेको छ भने बालबालिकाले 42% भन्दा बढी ओगटेका छन्। यी क्षेत्रमा अति संवेदनशील पनि छ र सरकारबाट पनि यी महिला, अपाङ्ग, ज्येष्ठ नागरिक तथा बालबालिकाको अधिकार संरक्षण, सम्वर्धन, यी वर्गहरूको हक हितका लागि नीति निर्माण, सशक्तिकरणका उपायहरू, हिंसा रहित समाजको विकास गर्ने दायित्व बोकेको छ र यहाँहरूबाट यस सम्बन्धी धेरै कुराहरू, यस क्षेत्रमा धेरै कामहरू गरी आउनुभएको, सहयोग गरी आएको कुराले म ज्यादै गौरवान्वित पनि छु। हाम्रो विज्ञज्यू डाक्टर उपाध्यायज्यूले यहाँ भन्नुभयो बीपीआई फाउन्डेसनमा बालबालिका अपाङ्गलाई जुन गरी आउनुभएको सहयोग र शिक्षा स्वास्थ्यमा उहाँ बच्चाहरूले गरिआएको सहयोगमा म उहाँलाई आभार पनि व्यक्त गर्न चाहन्छु। विशेष गरिकन सबै क्षेत्रमा शिक्षा र स्वास्थ्यको कमीले गर्दाखेरि यिनीहरूले धेरै दुःख पाएका छन् र सरकारबाट पनि शिक्षा मन्त्रालयबाट यस यी वर्गहरूको लागि सक्दो सहयोग गरी प्राथमिकताको रूपमा नै आयोजनाहरू कार्यान्वयन गरिआएका छन् भने स्वास्थ्य मन्त्रालय, श्रम मन्त्रालय, स्थानीय विकास मन्त्रालय, सङ्घ संस्थाहरू, अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू सबै लागि परिआएका छन्। तर पनि यहाँहरू जुन गैर आवासीय नेपाली क्षेत्रबाट गरिआएको सहयोग अति सराहनीय, अति उपयोगी, समय सापेक्षिक रहेको मैले महसुस गरेको छु। नेपाली संस्कृति, परम्परा र रीतिरिवाजको सम्वर्धन र प्रवर्धनमा परिचालित गैर आवासीय नेपालीको भूमिकाले राष्ट्रको आर्थिक उन्नति, सामाजिक विकास तथा पर्यटन प्रवर्धनमा समेत अहम भूमिका खेलेको मैले दोहोऱ्याइरहनु परेन। यहाँहरूले आर्जन गर्नुभएको ज्ञान, सिप, प्रविधि, पुँजी र कार्य अनुभवलाई मातृभूमिमा विभिन्न क्रियाकलापहरूबाट राष्ट्रिय विकासमा ठूलो टेवा पुर्याइ आउनुभएको छ भने यसबाट राष्ट्रका थुप्रै वर्गहरू तथा समूहहरू लाभान्वित भएका छन्। यहाँले गरी आउनुभएको परोपकारी कार्यहरू जस्तै देवीघाटको वृद्धाश्रम, पशुपतिका क्रियापुत्री भवनहरू, यी लाइब्रेरी, सानीमा ब्याङ्क, सिराहाको फुलबारी अस्पताल लगायत स्वास्थ्य क्षेत्रका कार्यहरू, पर्यटन विकासका कार्यहरू आदि एनआरएका केही उत्कृष्ट नमुनाहरू मात्रै हुन्। यहाँहरूबाट यति हुँदाहुँदै पनि यहाँ नेपालमा फेरि केही समस्याहरू विद्यमान रहेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। हुन त समस्या भनेको सधैँ सबै ठाउँमा हुन्छ, तर अहिले मलाई खटिएको मेरो आफ्नो पर्सनल व्यक्तिबाट खटिएको मेरो अनुभवहरू यहाँबाट श्रम शक्ति र वैदेशिक शक्ति दिनानुदिन पलायनबाट देश विकासमा दूरगामी असर परिरहेको महसुस भइरहेको छ। कृषि, उद्योग, निर्माण कार्य आदि क्षेत्रमा श्रम शक्तिको ठूलो कमी महसुस भइरहेको छ।
कहाँ फुलकुमारी महत भनेको कहाँ फुलबारी मन्दिर कसले लेखे यार?
तसर्थ विदेशी मुलुकमा कामदारको रूपमा जाने केही नेपालीहरूको दर्दनायक घटनाहरू पनि बेला बेलामा सुन्नमा आइरहेका छन्।
लेख्ने मान्छे फुलबारी भनेर
यस क्षेत्रतर्फ हामी सबै सरकार, एनआरएन, स्थानीय निकायहरू सबै मिलेर यसमा गम्भीर रूपले केही समाधानको उपायहरू खोज्नु जरुरी जस्तो लाग्छ। तसर्थ नेपालको बौद्धिक तथा श्रम शक्तिलाई नेपालभित्रै परिचालन गर्ने वातावरण सिर्जना गर्नु, रोजगारी मूलक कार्यहरूको व्यवस्था गर्नु आजको नितान्त आवश्यक छ। कामदारको रूपमा जानेहरूलाई पनि पूर्व जानकारी दिने, त्यो जाने मुलुकहरूको बारेमा, जाने मुलुकहरूको ऐन, नियम, हावा पानी, सामाजिक धार्मिक स्थिति, लवाई खवाई आदि बारे सचेतना हुनु अति जरुरी देखिन्छ। यसको लागि नेपालभित्रै विशेष तालिम केन्द्रहरूको स्थापना गर्न अति जरुरी जस्तो लाग्छ, ताकि यहाँबाट विदेशमा कामदारको रूपमा जानेहरूले त्यस देशको पूर्व जानकारी हासिल गरेर गयो भने समस्या धेरै कम होला जस्तो लाग्दछ। र अर्को एउटा मेरो सुझाव, शारीरिक तथा बौद्धिक अपाङ्गता भएको यस सम्बन्धी हामी यहाँ धेरै सहयोगको कुरा पनि भएछ, धेरै सहयोग पनि भइरहेको छ। र तर पनि एउटा अहिलेसम्म नभएको शारीरिक तथा बौद्धिक अपाङ्गता भएको बालबालिकाको लागि अलि दुःख नै छ। धनी वर्गका सन्तानहरूले पनि त्यो अपाङ्ग सन्तानबाट दुःख पाइरहेका छन् भने गरिबको त कुरै छैन। तसर्थ अहिलेसम्म त्यो अपाङ्ग भएका बालबालिकाको लागि अहिलेसम्म पुनर्स्थापना गृह भन्ने स्थापना गरेको छैन। र धेरै धनी व्यक्तिहरूले पनि अहिले ठुलो उहाँहरूलाई चासो र चिन्ताको विषय छ कि हामी कहाँ पैसा छ, तर त्यस्तो पुनर्स्थापना गृहहरू केही भयो भने हाम्रो सन्तानलाई त्यहाँ सुम्पिएर, हाम्रो भएको धन पनि सुम्पिएर हामी निर्धक्क साथ बस्न पाउँथ्यौँ होला भन्ने जनगुनासो पनि सुन्नुमा आएको छ। तसर्थ नेपाल सरकार, एनआरएन र सम्पूर्ण परिवारहरूको स्रोतको परिचालन गरी पुनर्स्थापना गृहहरू स्थापना गरेर सञ्चालन हुन पाएदेखि केही यस्ता अपाङ्ग भएका बच्चाहरूको लागि धेरै राहत मिल्छ कि जस्तो लाग्छ।
यो एकदम देशको लागि एकदम इम्पोर्टेन्ट कुरा उहाँहरूले गर्नुभएको छ। यसको लागि उहाँको सफलताको कामना गर्छौँ एनआरएनको तर्फबाट। उहाँले भनेको कुरा एकदम मनमा सबैलाई छोएको छ। यो हाम्रो पब्लिक आवाज पनि हो। यसमा उहाँहरूको जुन चाहिँ पोलिटिकली सबै एवेरनेस हुन एकदम जरुरी छ। पोलिटिकल चेन्ज ल्याउनको लागि यङ जेनेरेसनहरू चाहिँ एवेरनेस आउनु जरुरी छ। अनि विशेष गरेर सिङ्गापुरको ली क्वान युको एक्जाम्पल दिनुभयो र लिडरसिपको लागि ट्रेनिङ जस्ता कुराहरू उहाँले चाहिँ गर्दै हुनुहुन्छ। र म ब्रिटिस आर्मीमा यो लिडरसिपको विषयमा यसको धेरै ट्रेनिङ, यसको धेरै स्टडी र आफैले पनि प्र्याक्टिकल इन्भल्भ गर्दाखेरि leadership is more important. Leadership आफै हुने कुरा होइन, यसको ट्रेनिङ पनि हुनुपर्छ, तर लिडरसिप हुने पनि क्वालिटी पनि हुनुपर्छ। र त्यसलाई चाहिँ अनि लिडरसिपको टेस्टिङ फेजहरू जेको लागि बन्नु खोजेको लिडरसिप त्यो चाहिँ हुनु पनि जरुरी छ। बल्ल त्यो बल्ल निपुण भएको चाहिँ लिडरसिप हुनसक्छ जस्तो लाग्छ। त्यो कुराहरू आएको थियो। अर्को बिपिआई फाउन्डेसन एन्ड चेयर्स विषयमा चाहिँ उहाँहरूले शिक्षा र स्वास्थ्य can eradicate poverty भन्ने यो इम्पोर्टेन्ट इस्युमा ल्याउनु भएको छ। अर्को सोनमजीले जो हाम्रो बुद्ध जो पिसका जो इन्भोय जुन चाहिँ संसारभरि एकदम हाम्रो नेपाललाई चिनाउने संसारलाई नै एउटा पिसको बाटोको विषयमा उहाँले जुन चाहिँ 32 फिट टोल स्ट्याचु चाहिँ एकदम हाइएस्ट उसमा राख्नु बनाउँदै हुनुहुन्छ। त्यसको लागि उहाँ आफैले पनि 1 करोड रुपियाँ दिनुभएको र लागत चाहिँ 1 करोड 80 लाख मा चाहिँ कम्प्लिट हुने उहाँहरूको एम रहेछ। उहाँहरूलाई शुभकामना। अनि हामी we are really proud. उहाँ चाहिँ एनआरएनए को सुरुदेखि लाग्नेभित्र एउटा इक्जाम्पल देखाउनुहुन्छ। यस्तै खालको इक्जाम्पल सबैले आफ्नो हृदयबाट गर्दै गयो भने आशा छ हाम्रो नेपालमा समृद्ध हाम्रो च्यारिटी, निडी पिपुलहरूको च्यारिटीमा सक्सेस हुन्छ भन्ने हाम्रो चाहिँ मनबल बढेको छ। अर्को ब्रिटिस नेपाल मेडिकल ट्रस्ट, उहाँ एउटा गौरवको कुरा युकेबाट नै सुरु भएको रहेछ। म पनि युकेमै हुँदा अनि खुसी लागेको छ। अनि उहाँले जो काम गरेको छ यो एकदम हामी सबैको लागि, हामी सबैले अब हातीमालो गरेर त्यसलाई चाहिँ बढी अगाडि बढाउनुपर्छ। अर्को नेपाल लाइब्रेरी फाउन्डेसन, नरेश कोइलाजी एनआरएनको सुरुको दिनदेखि लानु भएको, हिजो इलेक्सन म्याटरमा पनि उहाँ 24 आवर्स नै गरेर एकदम सक्सेसफुल इलेक्सन गर्नु। उहाँको फाउन्डेसनको लाइब्रेरीको विषयमा त हामी एनआरएनहरू रात दिन सुरुमा लाग्छ, उहाँ आफैले आफ्नो तरिकाले लाग्नु भएको छ। यो सबै विशेष गरेर यो रुरल एरियामा चाहिँ मान्छेलाई एजुकेट गराउने उहाँले जो प्रयास गर्नुभएको छ, हामी सबै एनआरएनले हात्तीमालो गर्नु जरुरी छ, गरिराखेका छौँ। अझै बढी हामी इन्भल्भ होस् भनेर हामी एनआरएनको तर्फबाट आजको यो प्यानलको तर्फबाट अनुरोध गर्न चाहन्छौँ। उहाँले चाहिँ अर्को कुरा चाहिँ यो इन्टरनेसनल स्ट्यान्डर्डको लाइब्रेरी होस् हाम्रो नेपालमा जो छैन, अनि लाइब्रेरीको जुन चाहिँ गभर्मेन्ट लेभलमा यसको राम्रो तरिकाले चाहिँ इस्टाब्लिस हुन जरुरी छ। र यो लाइब्रेरी भनेको एउटा हार्ट हो, बडीको पार्ट हार्ट नै एकदम बलियो हुँदैन भने चाहिँ त्यसले चाहिँ हाम्रो देशमा राम्रो यङ जेनेरेसनदेखि लिएर सबैमा विद्यामा अनि यसले चाहिँ राम्रो काम गर्न सक्दैन भन्ने उहाँले त्यही महानबारी लिएर अगाडि बढ्नु भएको छ। अर्को चाहिँ उहाँले के भन्नुभएको छ, $50 पर इयर हाम्रो एनआरएनहरूले दिनुभयो भने यो काम सफल हुन्छ भनेर चाहिँ गर्दाखेरि मेरो विचारमा हाम्रो साथीभाइहरूले यसमा विचार गरिदिनु भयो भने अति राम्रो हुनेछ। हेल्प नेपाल त अब एनआरएनको एउटा एनआरएन दाहिने हात हो भने बायाँ हात हेल्प नेपाल भएर एकदम हामी काम गर्न यो अहिलेको कार्य समितिबाट सुरु भएको छ। यसमा अब भन्ने हो भने रविन्द्र मिश्रजी उहाँ नै आफै एकदम निपुण हुनुहुन्छ। उहाँको जो लिडरसिपले हामी सबै होल संसारका नेपालीबाट जो हामी एउटा नेटवर्क बनेको छ, यसले धेरै सफलतामा चुमिसकेको छ। यसमा के छ भने म्यानेजमेन्ट चाहिँ हजुरहरूले जे पैसा दिनुभएको छ त्यो पैसा सर्लकै त्यो ठाउँमा पुग्छ। सबै म्यानेजमेन्ट चाहिँ हेल्प नेपालले गर्छ। गर्दाखेरि हजुरहरूले चाहिँ यो कुराहरू बुझेर अझै जो एनआरएनबाट जो आखिर डाटाहरू आए, युकेबाट मात्रै 1 करोड 7 लाख चाहिँ एक दिनमा पैसा उठ्यो। अरू देशहरू पनि उहाँले अवलम्बन भएको छ। म डिटेलमा जान सकिनँ टाइमको परिवारले गर्दाखेरि हजुरहरू हेल्प नेपालको वेबसाइटमा जानुभयो भने धेरै कुरा क्लियर हुनसक्छ। गर्दाखेरि अझै हामी नयाँ कार्य समितिले पनि हात्तीमालो लिएर यसलाई अझै डबल चाहिँ यसलाई चाहिँ हामी सफलतामा गरौँ। विशेष गरी यो हाम्रै नेपालको निडी पिपुल, हाम्रै नेपालको लागि हो। यसमा चाहिँ हामी धेरै कामहरू गर्न सकिन्छ।